दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र हली र कमला मिसले तेस्रो दिनमा प्रवेश गरेका छन् भने गौथलीले 24औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर अकुपेन्सी कस्तो लिएर कसले मार्ला बाजी भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र हलीको। ओम प्रतीक गुरुङको निर्देशन एवं पटकथा रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो हली, जुन फिल्ममा प्रमोद दीपको कथा छ। फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीपका साथमा सुजाता थापा, निर्देशक ओम प्रतीक गुरुङ, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गत शुक्रबार श्रावणको 22 गते देशव्यापी रूपमा जम्मा 53 सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। बक्स अफिसमा भने फिल्मले औसत व्यापार गरेको छ, औसत भन्दा पनि कमजोर नै छ भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन जम्मा 6-7 लाख हाराहारीको ओपनिङ गरेको थियो। दोस्रो दिन झन् शनिबार सार्वजनिक बिदाको दिन फिल्मले 45 सो प्राप्त गर्यो, सो घट्यो, तर बिदा भएको कारणले अकुपेन्सी बढ्ने अनुमान थियो। तर फिल्मले हिजो झन् आधा भन्दा पनि कम 3 लाख हाराहारीको मात्रै व्यापार गर्दै सुरुवाती दुई दिनमा 9 देखि 10 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्म बक्स अफिसमा आज तेस्रो दिन प्रदर्शन रहेछ। आज आइतबार सार्वजनिक बिदा छ, तर बुकिङ भने निकै नै दयनीय छ। फिल्मले आज झन् सो घट्यो, जम्मा 31वटा सो प्राप्त गरेको छ। चलचित्रले प्राप्त गरेको सो अकुपेन्सीलाई हेर्दाखेरि यो फिल्मले बक्स अफिसमा आज बढीमा बढी 1.5 देखि 2 लाख हाराहारीको मात्रै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने यो फिल्मले दिनभरिमा प्राप्त गरेको 31वटा सोको अकुपेन्सी पनि ओभरअल अकुपेन्सी 5 देखि 7% पनि नपुग्ने देखिन्छ। झन्डै 1 देखि 1.5 करोडको लगानीमा तयार भएको यो फिल्म हिट हुनको लागि नर्मल्ली पनि 2.5 देखि 3 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र कमला मिसको। निर शाहको निर्देशनमा तयार भएको साइकोलोजिकल थ्रिलर फिल्म हो कमला मिस, जुन फिल्म विजय मल्लको कृति कोही किन बर्बाद होसबाट प्रेरित छ। फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, रमेश बुढाथोकी, वासना तिमल्सिना, आरब दाहाल, शिवम सराफ छेत्री लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई खासै दर्शकले नहेरेका कारणले फिल्मको वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएको छैन। यो फिल्म झन् हलीभन्दा पनि निकै नै दयनीय स्थिति छ। फिल्मले बक्स अफिसमा पहिलो दिन शुक्रबार श्रावण 22 गते 47 सो प्राप्त गर्यो। पहिलो दिन जम्मा 60-65 हजार हाराहारीको ओपनिङ गरेको फिल्मले हिजो दोस्रो दिन झन् सो घट्यो, 38वटा भयो। यद्यपि कमाइ भने पहिलो दिन 60-65 हजार थियो, दोस्रो दिन 70-75 हजार हाराहारीको गर्यो। चलचित्रले दुई दिनमा लगभग त 1,40,000 हाराहारीको मात्रै व्यापार गरेको छ। आज तेस्रो दिन त झन् सो घटेर जम्मा 18वटा छ। आज त फिल्मले बक्स अफिसमा मुस्किलले 10-20 हजार हाराहारीको व्यापार गर्ने देखिन्छ। 10 बजेपछि प्राप्त गरेको एउटा पनि सोमा एउटा पनि टिकट अहिलेसम्म बिक्री भएको छैन। यो फिल्म निर्माण गर्न पनि नर्मल्ली पनि 1 करोड खर्च भएको हुनुपर्छ। फिल्मले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 2 देखि 2.5 करोड त कमाउनै पर्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, राजेन्द्र नेपाली लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 200 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 24औं दिन मल्टिप्लेक्समा मात्रै 250वटा सो प्राप्त गरेको छ भने त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म 300 देखि 325 सोमा चलेको हुनुपर्छ। यो चलचित्रले दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिस तोडेर कमाएको छ। एकपछि अर्को रेकर्ड ध्वस्त पारिरहेको छ फिल्मले। हो दर्शक महानुभावहरू, मुटु थामेर बस्नुहोला। फिल्मको हिजो 23 दिनसम्मको आधिकारिक कमाई हामीमाझ आएको छ। फिल्मले बक्स अफिसमा 6,90,000 टिकट बिक्री गरेर हिजोसम्म लगभग त 18,85,97,879 रुपियाँको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज 24औं दिन पनि वाइल्ड फायरको व्यापार गर्ने देखिन्छ। बिहानै थुप्रै हलहरू हाउसफुल भइसकेका छन्। चलचित्रले 12 बजेभन्दा अगाडि प्राप्त गरेको समय 40 देखि 50%कै ओभरअल अकुपेन्सी लिने देखिन्छ। दिउँसो नर्मल्ली पनि 50 देखि 60 र इभिनिङ र नर्मल्ली पनि।
70-80% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले बक्स अफिसमा आज पनि 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको कमाई आज 1 करोड भन्दा बढी नाग्यो भने फिल्मले 12 गाउँले बनाएको 19 करोड 92 लाखको रेकर्डलाई सम्भवतः आजै ध्वस्त पार्ने देखिन्छ। आज चलचित्रले रेकर्ड नतोडे पनि भोलि त 100% तोड्नेछ। त्यसपछि यो फिल्म नेपालमा अहिलेसम्म प्रदर्शन भएका सम्पूर्ण नेपाली चलचित्रहरूमध्ये सर्वाधिक कमाई गर्ने नेपाली चलचित्रको सूचीमा तेस्रो स्थानमा आउनेछ। दोस्रो स्थानमा रहेको चलचित्र कबड्डी 4 the final म्याचको रेकर्ड तोड्न यो फिल्मले लगभग त 21 करोड 39 लाखको आँकडा पार गर्नुपर्ने हुन्छ। फिल्मले 21 करोड 40 लाख कमायो भने कबड्डी 4 को रेकर्ड पनि ध्वस्त पार्छ। उक्त रेकर्ड भने सम्भवतः चलचित्रले पाँचौं हप्तामा प्रवेश गर्न साथ तोड्नेछ। यो चलचित्रको लाइफ टाइम कमाई अब 25 करोडसम्म पुग्ने धेरैको आकलन छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र गौँथलीको life time box office collection कति करोडसम्म पुग्ला त? अब पहिलो स्थानमा रहेको पूर्णबहादुरको सारङ्गीको 46 करोड 87 लाखको रेकर्ड तोड्न त असम्भव नै छ। अब चलचित्रले नेपालमा सर्वाधिक कमाउने विदेशी फिल्म भनेको पुष्पा 2 हो, जसले 26 करोड 44 लाख कमाएको थियो। उक्त रेकर्डलाई ध्वस्त पार्छ कि नै होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै 2 करोडको लगानीमा तयार भएको चलचित्र गौँथली बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको पनि हामी जानकारी गराउँदछौँ। हजुरहरूले चलचित्र गौँथली, कमला मिस र हली हेर्नुभयो कि नै त? यदि हजुरहरूले यी तिनै एउटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।